चितवन जिल्लाका तीनवटै क्षेत्र क्लिन स्विप घन्टीमय बन्नेछ। सँगसँगै दुई तिहाईको सरकार बन्ने सङ्केत पनि चितवन जिल्लाले देखाएको छ।
रवि लामिछाने जिन्दाबाद।
अत्यधिक मतले विजय गर्छ चितवनले, तिनवटै क्षेत्रमा क्लिन स्विप एकदम एकदम, त्यसमा फरकै छैन।
क्लिन स्विप सम्भावना छ,
सम्भावना होइन, ग्यारेन्टी छ।
ग्यारेन्टी,
सम्भावना कुरो होइन, सम्भावना त यहाँ हुँदै हुँदैन,
ठ्याक्कै ग्यारेन्टीको कुरो हुन्छ।
एकदम पुरा ग्यारेन्टी 100%।
रवि लामिछानेले चुनावी सभालाई निरन्तरता दिनेछन्, यो उत्साह हेर्न सक्नुहुन्छ।
रवि सर नि आउनुभयो, अब झरिहाल्नुहुन्छ कि भनेर हरेक नेपालीको मनमा घन्टी बजेको छ, हरेकको मनभित्र उत्साह उमङ्ग छाइरहेको।
प्रतीक्षा गर्दाखेरि त्यो प्लेन आउँदाखेरि त उहाँ नै आउनुभयो भने त अभियसली त्यो भइहाल्छ नि।
घन्टी छापमा छाप लगाएर अत्याधिक बहुमतले सरकार बनाएपछि तपाईँ हाम्रो केही हुन सक्ला।
रवि लामिछानेले चुनावी सभालाई निरन्तरता दिनेछन्, यो उत्साह हेर्न सक्नुहुन्छ। चुनावी सभालाई निरन्तरता दिनका लागि रवि लामिछाने आज चितवन आउँदै हुनुहुन्छ। औपचारिक रूपमा उहाँ बिरामी भइसके पश्चात चुनावी क्याम्पेनमा होमिन सक्नुभएको थिएन, उहाँ घाइते हुनुभएको थियो जनकपुर सभा पश्चात। त्यसपछि आजबाट औपचारिक रूपमा उहाँ आफ्नो निर्वाचन क्षेत्रमा आउँदै हुनुहुन्छ र यहाँबाट चुनावी क्याम्पेनको बिगुल फुक्नुहुनेछ। समर्थकहरूमा उत्साह छ र हामी उहाँलाई भन्न चाहन्छौँ, रवि लामिछाने आउन एकछिन अझ समय लाग्छ, यो फ्लाइट रवि लामिछानेको होइन, केही समय अझ लाग्नेवाला छ भन्ने हामीले जानकारी पाएका छौँ। तर एउटा उत्साह हो, यो उमङ्ग हो। मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, रविप्रतिको आस्था, रविप्रतिको विश्वास, रविप्रतिको लगाव यहाँ यति धेरै छ, उहाँहरू अहिले मात्र होइन, 1.5 घन्टा 2 घन्टा पहिल्यैदेखि आएर यहाँ बसिराख्नु भएको छ। अब फ्लाइट आउला र रविजीलाई स्वागत गरौँला भनेर उहाँहरूको उपस्थिति छ। त्यसले गर्दाखेरि अरू फ्लाइट आउँदाखेरि पनि रवि नै आए भन्ने भास हुनु, आभास हुनु त्यो सामान्य जस्तो लाग्छ। त्यसलाई हामीले धेरै केही भन्नुपर्ने छैन, तर रविजीको फ्लाइट होइन यो, यद्यपि उत्साह भने उहाँको पक्षमा छ। यसले नै देखाउँछ कि क्षेत्र नम्बर 2 मा रविको विकल्प सायद छैन कि भन्ने कुराको दृष्टान्त अन्त कतैबाट खोज्नु परेन। यही सामान्य एउटा प्लेन ल्यान्ड गर्दैखेरि तपाईँले जुन उत्साह देख्नुभयो त्यहाँबाट पुष्टि हुन्छ। हामी केही समर्थकहरू हुनुहुन्छ, उहाँहरूसँग संवाद गर्छौँ। कस्तो छ माहौल चितवनमा?
चितवनको माहौल यति राम्रो छ कि तिनटै क्षेत्र घन्टीमय हो, तिनटै क्षेत्र।
तिनटै क्षेत्र। अनि फ्लाइट आउन साथै उत्साहित हुनुभयो तपाईँहरू,
यस्तो रमाइलो लाग्छ नि, जो आए पनि हामीलाई रवि सर आएको हो कि जस्तो आवाज भइराखेको छ के, जो आए पनि के हामी welcome गर्न तयार छौँ कि घन्टी
जो आए पनि,
मात्रै आउनु पर्यो, प्लेन मात्रै आउनु पर्यो, रवि सर नि आउनुभयो, अब झरिहाल्नुहुन्छ कि भनेर हरेक नेपालीको मनमा घन्टी बजेको छ, हरेकको मनभित्र उत्साह उमङ्ग छाइरहेको छ।
नै घन्टी।
नेपालमा चितवन चाहिँ तिनवटै क्षेत्र पक्का पनि घन्टीमय हुन्छ। यो चाहिँ हाम्रो हरेक नेपालीको सबै चितवनवासीको मनको घन्टी आवाज हो।
जो आए पनि रवि आए जस्तो हुने होइन?
हुन्छ, जो आए पनि रवि सर आइपुग्नु भयो। अब त रवि सर आएपछि हाम्रो माहौल छुट्टै किसिमको भएर उमङ्ग उत्साहले छुट्टै किसिमको माहौल तातिएर चितवन चाहिँ गर्मीमा अझै जाडोको मौसमलाई पार गर्दै अब गर्मीतिर चुनावी गर्मी प्लस मौसमी गर्मी पनि छाउँछ।
दर्शक तपाईँलाई हामीले जानकारी दिइरहेका छौँ, यति बेला चितवनमा चिसो छ, तर यो चिसोलाई चिर्दै चुनावी गर्मीले जुन खालको सरगर्मी बढाएको छ र यहाँ देखिरहेका छौँ, यहाँको उपस्थिति तपाईँहरूले हेर्न सक्नुहुन्छ। म थोरै मेरो क्यामेरा पर्सनलाई यतापट्टिबाट यो दृश्य देखाउनलाई पनि म आग्रह गर्न चाहन्छु। तपाईँलाई मैले एयरपोर्ट साइडतिरको दृश्य देखाउन चाहेँ, त्यहाँ देख्न सक्नुहुन्छ एउटा फरक खालको दृश्य हो यो। एउटा विमान यहाँ आएको छ, तर यो विमान आउँदै गर्दाखेरि मानव उत्साह यस्तो छ कि यही विमानमा रवि लामिछाने छन् भन्ने भाष्य, त्यो भान, त्यो आभास यति बेला चितवनवासीले गरिरहेका छन्। तर यो होइन, एकछिनपछि मात्र उहाँको फ्लाइट छ, 12:30 बजेपछि उहाँ काठमाडौँबाट उड्ने कुरा छ। तर यो उत्साह तपाईँलाई हामीले देखाउन मात्र खोजेको के हो भने, जो आए पनि, जहाँबाट प्लेन यहाँ ल्यान्ड गरे तापनि रवि नै आए कि भनेर त्यो कौतूहलता मनमा छ। रविप्रतिको आस्था यहाँ देख्न सकिन्छ। युवा, महिला, पुरुष, वृद्ध सबै यहाँ छन्। दाइ हुनुहुन्छ, हामी उहाँसँग संवाद गर्छौँ। के छ माहौल, कस्तो छ?
माहौल त एकदम सुन्दर छ, एकदम राम्रो छ एकदम।
अनि यो प्लेन ल्यान्ड हुन साथै रवि आयो भन्ने के हो?
होइन, यो त प्रतीक्षा गर्दाखेरि त्यो प्लेन आउँदाखेरि त उहाँ नै आउनुभयो भने त अभियसली त्यो भइहाल्छ नि, त्यो सामान्य कुरो हो त्यो त।
त्यति क्रेज छ है रविको लागि,
एकदम एकदम ज्यानै दिन तयार हामी त एकदम।
ज्यानै दिन तयार। के हुन्छ चितवनले, के गर्छ यसपटक?
अत्यधिक मतले विजय गर्छ चितवनले, तिनवटै क्षेत्रमा क्लिन स्विप एकदम एकदम, त्यसमा फरकै छैन।
क्लिन स्विप सम्भावना छ,
सम्भावना होइन, ग्यारेन्टी छ।
ग्यारेन्टी,
सम्भावना कुरो होइन, सम्भावना त यहाँ हुँदै हुँदैन,
ठ्याक्कै ग्यारेन्टीको कुरो हुन्छ,
एकदम पुरा ग्यारेन्टी 100%
ग्यारेन्टी कार्ड सहित।
एकदम।
तर अलिकति यो पटकको उम्मेदवारी हेर्दै गर्दाखेरि कङ्ग्रेसले राम्रो उम्मेदवार उठाएको छ भनिएको छ, नेकपाको पनि राम्रो उम्मेदवार छ भनिएको छ। कतै मत त्यो किसिमको नआउने हो कि, अलिकति कम मत आउने हो कि, या त्यस्तै तालपरे हार्ने नै हो कि भन्ने कुरा पनि लाग्छ।
होइन, उहाँहरूलाई वास्तवमा राम्रो आफ्नो ठाउँमा हुनुहुन्छ होला, तर यहाँको अहिलेको परिप्रेक्ष्यमा उहाँहरू उठ्नु भनेको त्यो प्रतिनिधित्व मात्रै हो, उहाँले त्यो पार्टीको प्रतिनिधित्व मात्रै हो, उहाँहरूले जित्नुहुन्न। त्यो एकदम उहाँहरू ढुक्क भए हुन्छ। उहाँहरूले हिजो गर्नुभयो 35-36 वर्षसम्म जुन उहाँहरूले गर्नुभयो त्यसैको चाहिँ अहिले उपादेयता भन्नुहोस् या त्यो उहाँहरूले दिन नसकेको चाहिँ जनता, आम जनतामा दिन नसकेको एउटा चाहिँ सन्तुष्टि, त्यसैको पराकाष्ठा हो। अहिले उहाँहरू चाहिँ उठ्नु भएको त छ, तर उहाँको चाहिँ जित सम्भावना छैन।
जस्तो कि विशेष त यो क्षेत्रमा यसपटक हेरिएको भनेको चाहिँ क्षेत्र नम्बर 2 हो, सरी क्षेत्र नम्बर 3 हो।
हजुर हजुर
र क्षेत्र नम्बर 3 मा जसरी चाहिँ सोभिता गौतम र रेणु दाहालको टकराव छ, यसमा चाहिँ कसले बाजी मार्दा जस्तो लाग्छ?
हजुर। यसमा त यो सोध्ने कुरै होइन। सोभिता गौतमको अगाडि रेणु दाहालको उहाँको केही पनि लाग्दैन। सिर्फ बाटो पिच गराएको भरमा मात्रै चाहिँ जनताको मत जितिँदैन के,
त्यस्तो छ।
त्यो एकदम त्यो बाटोले मात्र मत जितिनु होइन। त्यसका चाहिँ भविष्यका योजनाहरू के के छन्, उहाँहरूले त्यो संसदमा गएर त्यो प्रस्तुत गर्न सक्ने उहाँका चाहिँ त्यो आँकडाहरू छ कि छैन, त्यसमा पनि निर्भर हुने कुरो हो कि उहाँले।
एकमा के छ?
हजुर, एक पनि एकदम हरि ढकालज्यूको एकदम त्यो त पुरा 100% छ, त्यसमा त सोच्ने कुरै छैन।
एक फेरि पन्तजी पनि हुनुहुन्छ भन्ने छ।
होइन, पन्तजी हुनुहुन्छ, अब त्यो त हुन त सबै पार्टीले पायो के, उठ्न त सबैले पायो, तर जित र हारको कुरो हुन्छ कि यसमा।
दर्शकबिन, यति बेला हामी भरतपुर विमानस्थलको आन्तरिक टर्मिनलमा छौँ। तपाईँले पछाडि भिडभाड देखिराख्नु भएको छ, उपस्थिति देखिराख्नु भएको छ र दुई लाइनको सुरक्षा पनि देखिराख्नु भएको छ। यो चाहिँ रासोपा सभापति रवि लामिछाने आफ्नो गृह क्षेत्रमा आउँदै गर्दाखेरिको दृश्य हो। अबको केही मिनटभित्र रवि लामिछाने यहाँ आउँदै हुनुहुन्छ र आजबाट औपचारिक रूपमा उहाँले चुनावी क्याम्पेन अगाडि सार्दै हुनुहुन्छ। जनकपुर सभा पश्चात रवि र बालेनको एकीकृत सभा पश्चात उहाँ घाइते हुनुभएको थियो। केही समय उहाँले विश्राम लिनुभयो र आजबाट उहाँ औपचारिक रूपमा चितवनको आफ्नो गृह क्षेत्रबाटै उद्घोष गर्ने गरी चुनावी क्याम्पेनलाई अगाडि बढाउने गरी यहाँ आउँदै हुनुहुन्छ र उहाँको क्रेज, उहाँको साथ, उहाँको समर्थन, उहाँको प्रभाव कति छ तपाईँलाई हामीले यी दृश्यहरूबाट देखाउन चाहन्छौँ। कति मानिसहरू, कति समर्थकहरू यहाँ आएका छन् र अहिले आएका होइनन्, 3 घन्टा भइसक्यो, कोही 4 घन्टादेखि, कोही 2 घन्टादेखि यहाँ बसिरहेका छन् केवल रवि लामिछानेको एक झल्को पाउनको लागि। तपाईँलाई जानकारी गराउन चाहन्छौँ, यो बिचमा दुईटा फ्लाइट यहाँ ल्यान्ड भयो। यद्यपि रवि लामिछाने त्यसमा थिएनन्, तर यहाँका जो उपस्थिति हामीले देखिरहेका थियौँ उहाँहरूलाई चाहिँ रवि नै आयो भन्ने आभास हुनु नौलो कुरो रहेन। यहाँ त उत्साह थियो, दुईटा प्लेन जो रवि बिनाको आएको थियो, यद्यपि यहाँको उत्साह र क्रेज हेर्न लागेको थियो, तपाईँलाई हामीले देखाइरहेकै छौँ। सँगसँगै अब रवि लामिछाने केही समयपछि आइसके पश्चात यहाँबाट उहाँले पहिलो काम चाहिने दर्शन गर्नुहुनेछ, लक्ष्मीनारायण मन्दिरमा उहाँ जानुहुनेछ। त्यस पश्चात उहाँले गृह प्रवेश गर्ने कार्यक्रम रहेको छ, जहाँ उहाँले लिनुभएको निवास जुन चाहिँ चुनावी अभियानको लागि उहाँ त्यहीँ बसेर चाहिँ पूर्ण रूपमा चितवन क्षेत्रलाई क्याम्पेनिङ गर्नुहुनेछ। त्यो निवासमा उहाँको गृह प्रवेश हुनेछ र त्यसपछि उहाँले आफ्ना मतदाता, समर्थक, शुभचिन्तकहरूलाई भेटघाट गर्नुहुनेछ, पत्रकारहरूसँग सम्बोधन गर्नुहुनेछ। यी दृश्यहरू तपाईँलाई हामीले देखाउनेछौँ। आज चितवनमा के भइरहेको छ? चितवन यति बेला देशको राजनीतिक केन्द्रमध्येको एउटा केन्द्र हो, जहाँ रवि लामिछानेलाई यो क्षेत्रले एकपटक होइन दुई दुई पटक भारी बहुमतका साथ जिताएर पठाएको क्षेत्र पनि हो। त्यस अर्थमा क्षेत्र नम्बर 2 मा रवि लामिछाने फेरि तेस्रो पटक जित्न सक्ने सम्भावना उत्तिकै प्रबल छ। त्यसमा हामीले किन्तु परन्तु गरिराख्नुपर्ने अवस्था छैन। तर रोचक त के छ भने क्षेत्र नम्बर 2 अलावा क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 पनि छ यहाँ। र क्षेत्र नम्बर 3 को प्रतिस्पर्धा भने यसपटक चितवनमा रोचक मात्र होइन, निकै रस्साकसीको रहनेवाला छ, टफ रहनेवाला छ, किनकि त्यो क्षेत्रमा सोभिता गौतम भर्सेस रेणु दाहाल हुँदैछ। रेणु दाहाल जो प्रचण्ड पुत्री हुनुहुन्छ र सोभिता गौतम जसले एकपटक संसदीय अभ्यासमा आफ्नो अनुभव लिइसक्नु भएको छ। यी दुवैले एक अर्कासँग प्रतिस्पर्धा गर्दै गर्दा चितवन क्षेत्र नम्बर 3 भने अलिकति बढी प्रभावित र बढी रस्साकसीमा गएको जस्तो देखिन्छ। हामी यहाँका समर्थक शुभचिन्तकहरूसँग सोध्नेछौँ, उहाँहरूसँग प्रश्न गर्नेछौँ, क्षेत्र नम्बर 1, 2, 3 मा कस कसले बाजी मार्दैछ, प्रभाव कसको राम्रो छ र तपाईँलाई जानकारी पनि गराउँ। आज मात्रै यहीँ उभिँदै गर्दा प्रचण्ड पुत्री गङ्गा दाहाल पनि आउनुभएको थियो। मैले उहाँसँग काउन्टर गर्ने मौका पाएको थिएँ र उहाँलाई मैले सोधेको थिएँ कस्तो छ माहौल तपाईँहरूको नेकपाको भन्दै गर्दाखेरि उहाँहरू पनि विश्वस्त हुनुहुन्छ। क्षेत्र नम्बर 3 मा रेणु दाहालले जित हासिल गर्ने उहाँको दाबी रहेको थियो, तर यहाँ रासोपाका समर्थक र रासोपाका शुभचिन्तकको कुरा सुन्ने हो भने रेणु दाहालको त्यो खालको प्रभाव नपर्ला भन्ने उहाँहरूको दाबी छ। चितवनले सोभिता गौतमलाई नै जिताएर पठाउनेमा उहाँहरू विश्वस्त हुनुहुन्छ। यद्यपि त्यो के हुन्छ हामीले पछि फागुन 21 गते पश्चात मात्र थाहा पाउनेछौँ। तर चितवन 2 मा भने रविको बिगुल, रविको डङ्का, रविको प्रभाव उत्तिकै देखिन्छ। सम्भवतः यसपटक पनि रवि नै आउँछ भन्नेमा सम्भवतः त्यो किन्तु परन्तु गर्नु पर्ला जस्तो देखिँदैन। क्षेत्र नम्बर 1 मा हरि ढकालले पन्तजीसँग भिड्दै हुनुहुन्छ, नेकपाबाट पन्तजी हुनुहुन्छ, हरि ढकाल राष्ट्रपाबाट हुनुहुन्छ। त्यहाँ पनि राम्रै कम्पिटिसन होला भने र चाहिँ यहाँका समर्थक शुभचिन्तकहरूले एनालाइसिस गरिरहेका छन्। यही बिचमा यहाँ चितवनको यो दृश्य देखाउन चाहन्छौँ, भरतपुर विमानस्थलको यो दृश्य देखाउन चाहन्छौँ र केही समर्थक शुभचिन्तकहरूसँग संवाद गर्छौँ। यहाँ बुवा हुनुहुन्छ, बुजुर्ग व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी बुझ्ने प्रयास गर्छौँ। के छ बुवा माहौल?
सही छ, सब राजसभाको चहलका छ, आउनु पर्यो। देशले परिवर्तन चाहन्छ, परिवर्तन ल्याएरै छोड्नुपर्छ। तपाईँ हामी सबैले अहिलेको चुनावमा घन्टी छापमा छाप लगाएर अत्याधिक बहुमतले सरकार बनाएपछि तपाईँ हाम्रो केही हुन सक्ला। अहिलेसम्म हामीलाई आज सरकार फेरेका छन्, भोलि सरकार फेरेका छन्, पर्सि सरकार फेरेका छन्, तपाईँ हाम्रो काम केही नसुनेर यत्रो धोका जनताले पाएको छ। यसकारण घन्टीमय देश होस्। जय घन्टी, जय घन्टीमय, जय घन्टीमय।
घन्टीमा हुन्छ पक्का हो,
पक्का हो, ग्यारेन्टी हो।
तर 3 मा त रेणु दाहाल आउँदैछन् भन्छन्।
होइन भन्नेले भन्न दिनु न, भोटले आउँदा आउँदैन आउने हो, निर्वाचनले ल्याउने हो। अहिले त भन्न पाइयो, निर्वाचन ल्याउँछ।
निर्वाचनले ल्याउँछ, कसलाई ल्याउँछ त?
सोभिता गौतम 3मा, 2मा रवि लामिछाने जिन्दाबाद, 1मा हरि ढकाल जिन्दाबाद।
3मा, 2मा, 1मा पक्का गाँठो पारेर राखौँ।
पक्का गाँठो पारेर राख्यो भने त भोट निश्चित भइसकेको छ। यो जनताको परिवेश र जनताले गरेको चाहना अहिले चाहिँ हुन्छ पक्का। 1 2 3 सबै
1 2 3 घन्टी 3 3 हो।
3 3 3 3।
चितवन जिल्लाका तीनवटै क्षेत्र क्लिन स्विप घन्टीमय बन्नेछ। सँगसँगै नेपालभरिका ठाउँ ठाउँमा भएका उम्मेदवारहरू सहितको हाम्रो दुई तिहाईको सरकार बन्ने सङ्केत पनि चितवन जिल्लाले देखाएको छ, एकदमै देखाइसकेको छ।
आजको यो माहौलले देखायो तिनवटै क्षेत्र जितिन्छ, सम्भावना छ।
तीनवटै क्षेत्र जितिन्छ, सम्भावना त ढुक्क छौँ हामी, 100% ढुक्क छौँ, जित्छौँ।